स्थानीयका लागि आरक्षित सोलु हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनेहरूको भिड 11औं दिनमा समेत कायमै छ। कम्पनीले मङ्सिर 7 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले कार्तिक 24 गते नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपैयाँका दरले कुल 2 करोड किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। अनलाइनबाट आइपिओ आवेदन दिन नपाउने भएपछि स्थानीयवासीहरूले ठूलो सास्ती भोगिरहेका छन्। आइपिओ भर्न नक्साल स्थित नबिल इन्भेस्टमेन्ट ब्याङ्किङमा बिहानदेखि नै स्थानीयहरूको भिड देखिएको छ। आवेदन दिन ब्याङ्क अगाडि लामो लाइन लागेपछि ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ भने नजिकै हिडडुल गर्ने पैदल यात्रीहरू समेत अवरोधमा परेका छन्। साथै एउटा कम्पनीको आइपिओमा आवेदन दिनकै लागि यति धेरै सङ्ख्यामा स्थानीयको सहभागिता देखिनु नेपाली सेयर बजारको लागि एक शुभ सङ्केतको रूपमा लिँदै प्रश्न उठ्छ, के स्थानीय स्तरमा समेत क्यापिटल मार्केट लिटरेसी बढेको हो? सुविधा अभावले सास्ती बढे पनि पुँजी बजारप्रतिको बढ्दो जनचासोले सेयर बजारप्रति सकारात्मक सन्देश दिएको आभास यो भिडले दिएको छ। उक्त आइपिओमा आयोजना प्रभावितले मङ्सिर 21 गतेभित्र आवेदन दिइसक्नुपर्ने कम्पनीले जनाएको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड रहेका छन्।